आज चाहिँ हाम्रो रोपाइ छ खरबाङमा। आज हामीले ट्र्याक्टर स्याक्टर जोत्ने अनि रोप्ने कार्यक्रम छ। अब एकछिनमा यहाँ हाम्रो पवन भाइ र बिन दाई चाहिँ ट्र्याक्टर लिन जानुभयो। सानो सानो छ खेत त, तर त्यही पनि आज यसो सकाइदिउँ भनेर खरबाङमा अलिकति टाइम पास गरौँ भनेर रोपाइ गरेको यसो भिडियो म आज तपाईँहरूलाई देखाउन चाहन्छु। हेर्नु है त कस्तो हुन्छ। अहिले भिडियो चाहिँ अलिक डेली भ्लग जस्तो भन्दा नि अलिकति भ्लगिङ टाइपको भएको छ। तर मेरो यो म यस्तो भ्लग भन्दा नि अब बेसिकली म ट्राभलिङ भ्लगै हाल्न खोज्छु, तर कहिलेकाहीँ यो पनि एकदमै अनौठो एक्सपिरियन्स हो, त्यही भएर यस्तो भिडियो गराउनु त भन्ने कुरा भएको छ। अब हामी ट्र्याक्टर लगेर गइन्छ, यसो खिच्नु पऱ्यो। हो हो जाम। अब यो ट्र्याक्टरको कति जति पर्छ हौ?
48,000को।
48 फुल
फुल बाहिर बेच्यो भने?
यो यस्तो यो फाली छ नि, फाली ट्याक्क जोत्दै जान्छ, त्यसलाई भाँच्दै जान्छ, चाप्दै जान्छ, त्यस्तो दाइ।
ए, पहिला यो खेता नखोले नि भयो होइन?
ठेटा झार सार केही उखाल्नु पर्दैन।
यो हाम्रो यो तिम्रो कतिमा भ्याउँछ त नि?
यो दाइ अब यो कस्तो बनाउने मेलो भन्ने हुन्छ नि त, ए भ्याट्रङ भुटुङ हान्दै भइहाल्यो होइन, राम्रो बनाउने त्यही अनुसारको लाग्छ। जुरेली डन आउनु भएको छ कि
के छ दाजु, सकिन्छ त?
सकिन्छ सकिला जस्तो छ भन्नु न।
के चेन्ज गर्नु पवन भाइ?
यो चाहिँ दाइ अब यो टायर हो, टायरलाई निकालेर अब फाली
स्टार्ट भएपछि इन्जिनले यो घुमाइदिन्छ, यसैले त अनि पल्टाउने होइन?
के भयो सेरी अङ्कललाई?
के छ त? कहाँ घर गएको तिमी?
निरीक्षणको लागि आएको।
ए पानी पऱ्यो कि? पानी परेको राम्रो कि नराम्रो खेतमा रोपाइ गर्दा?
एकदम welcome गरेको नि त यो भनेको त।
पानी मतलब पानी परेकै बेलामा खेत रोपेको राम्रो कि सुक्खा टाइममा?
त्यस्तै बेला ठिक हुन्छ होला जस्तो लाग्छ।
त्यस्तै बेला ठिक हो। मैले यो खेत रोपेको अनुभव छैन अहिलेसम्म, अब यो फर्स्ट टाइम हो क्या। यसो
किनभने तलदेखि पानीले पनि सेक्छ, फेरि माथि आएर घामले पनि सेक्छ क्या माथि।
ए
त्यो बेला एकदम बेस्ट।
पहिला पहिला त गोरु हुन्थ्यो नि त होइन, अहिले ट्र्याक्टर आयो है। ट्र्याक्टरले अलिक छिटो हुन्छ नि गोरुभन्दा होइन?
धेरै छिटो हुन्छ।
तर राम्रो त गोरुले खन्छ जोत्छ होला क्या, मजाले बिस्तारै हुन्छ नि त।
हलो हलो
ट्र्याक्टरले छिटो हुने भयो, तर काम चाहिँ अब त्यही हो क्या, लतर पतर हुने भयो।
लतार पतार हुने भयो,
तर टेक्नोलोजीसँग त अब अपडेट त हुनै पर्यो फेरि होइन।
हुनै पर्यो।
के छ त, कस्तो महसुस भइरहेछ? हो
संसारमा एकचोटि हिरोमा छेक्नुपर्छ क्या भन्छ पहिला कुरा पढ्न आउँछ, एकचोटि ट्राई गर्नु पर्यो हजुर पनि।
मैले गर्न गरिहाल्छु नि, मलाई ढुक्क आउँछ काम त होइन, गर्न सक्छु, तर अलिकति उयो भयो कि कहाँबाट सुरु गर्ने टाइपको क्या।
यहीँबाट सुरु गर्दा हुन्छ।
बिचबाट पनि काट्ने होइन।
यताबाट पनि काट्दिउँ, पुरै छिया छिया पारिदिउँ के यार। उहाँ बेनीमा हान्दाखेरि भएको थियो नि ट्याक्क।
तर म अहिलेसम्म चाहिँ यस्तो खेतमा रोपाइ अहिलेसम्म गरेको छैन कि रिक्सामा। यो चाहिँ मेरो पहिलो अनुभव हो खेतमा। पवन भाइ, यस्तो रोपाइ के
हजुर दाइ भन्नुहोस् न दाइ। हजुर दाइ,
जे गर्छ खरबाङले सिकाउँछ के।
अहिलेसम्म कहिले गरेको छैन के खेतमा।
जे गर्न खरबाङले सिकाउँछ। ड्रोन सट बनाएको भन्नु 1K धेरै आयो, अफ गरिदिनु भयो।
धेरै फल्यो धेरै आउँछ, धेरै फल्यो धेरै आउँछ।
आज खेत रोपाइ हुन्छ त
खेत रोपाइ एकदम मजा लागिरहेछ।
अन्तिम नै भइरहेछ। मैले पनि भर्खर चाहिँ टक्क अब हल्का जोतेँ, भारी पुगेन।
भारी पुगेन कि?
अब रोप बाँकी छ। अब अहिले चाहिँ टक्क हाम्रो सबैजनाले अब धान रोप्दै हुनुहुन्छ। हामीले भर्खरसम्म मेलो गराइदिउँ होइन दाइ?
मेलो गरायो।
अब चाहिँ के छ के भन्नु न यसो।
अब केही छैन, एकछिनपछि अब रोपाइ सुरु हुँदैछ। मेलो भर्खर भ्याइयो अब गराएर होइन। अब केही छिनमा सुरु भएपछि फेरि अब तल्लो, अब मैले फेरि तल्लो गरेर जोत्दैछु है ट्र्याक्टर।
त्यो सर्प भेट्यो कि सानो? ओ
मौसम गुए।
ज्यान पनि छ कि भाइको, ड्याङडुङ गरिहाल्छ कि।
ज्यान छ नि भाइको, माथि हेर्नु त बालसाल गइसक्नु लाग्छ।
एउटा यसो
उमेरले खाएको कि घामले खाएको?
हजुर
किन त्यो कामले दाइ अब
उमेरले खाएको घामले खाएको हो भाइले?
घामले हो, यही धान रोप्दा रोप्दा यही धानले हो।
कृषक फेरि आफै ब्रान्डेड नहुनु म चाहिँ हुन सक्छु
ए दाजुको जोताइ कस्तो लाग्यो त?
होइन। एकदम दाइ यस्तो हेर्नु न, यहाँ म बोल्नै पर्दैन त, तस्बिर आफै बोल्छ।
दाजु कृषि क्रान्ति गर्छ दाजुले?
अँ गर्छ गर्छ दाइ गर्छ।
छिटै गर्छ होला कृषि क्रान्ति।
अँ उहाँ हेर्नु न, हेर्नु उहाँ हेर्नु, रोपाइ हेर्नु।
ए भने पहिला छेउछेउ रोप्नु पऱ्यो।
अँ
अब हामी पनि यसो ट्राई हानौँ न त भाइ, होइन?
अँ दाइ ल let's move. यो चाहिँ होइन गाड्ने चाहिँ जरा हो कि फेरि
लगभग यति हामीले चाहिँ रोप्यौँ भने कति मुरी जति धान फल्ला? कति पाटी, कति पाटी, एक पाटी खै देखाऊ त।
ए पाथी फल्ला पाथी
लगभग यतिले एक पाटी हो।
ठ्याक्कै।
अब अहिले रोपेपछि कहिले खान मिल्छ यो?
यो त अब कति मङ्सिर पुसतिर हो कि फल्यो।
ए मङ्सिर पुसमा। तर अब आजै काम देखायो भने त भोलि फेरि यत्र सुत्र बोलायो भने क्या हो होइन? यस्तो गर्नु सबै नजाने जस्तो गर्ने है काम त।
जस धान रोप्दा चाहिँ खुसी लाग्यो होइन।
पहिलोपटकै रोपियो, रमाइलै भयो। सबै काम आफूले गरेर त मैले यो ग्रुपलाई बोलाएको त के काम भयो र, त्यही भएर मैले त अलिअलि गाइड गर्ने मात्र हो माथिबाट है।
यो के यस्तो यस्तो।
अब ल्याउनु अङ्कल ल।
ए ल,
कहाँ
फिनिसिङ राम्रो हुनु पऱ्यो है।
कहाँ सामाजिक सन्तानमा कता बाटा रोपेको थिएँ
एकदम तपाईँ ढुक्क बस्नुहोस्।
त्यो असार 15 मामा।
होइन, बाटा रोपेको कता कतै हाल्थेँ, विरोध भजन आएको कि यो बाटो।
अँ अँ
अनि त्यो रोप्ने जस्तो यस्तै हिलो कहाँ छ? त्यो बिउको तल अलिक इनार कुवाको उतापट्टि यस्तै पला त होइन भीमाजा, यस्तै हिलो हुने सला यार त्यहाँ।
ल फाइनली अब हामीले भ्याइयो। च्याटचुट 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 च्याट।
ल पवन भाइ के थोरै दुई शब्द भनिदिनु नि त।
दुई शब्द दाइ, अब फाइनली होइन राम्रोसँग गरियो रोपाइ, अब सक्सेस भयो। अलि यता अलि अब रोपारी सबै छौँ, उता अन्तिम नास्ता लिएर आउनुभयो, सबै राम्रो
अब नास्ता
निर्णय कस्तो
भयो।
खाने, भात कुप्दो खाने, काल
भएको म
धेरै राम्रो भयो।
कुप्दो मर्ने,
मलाई के भन्नु, पहिला भलाइ चामलिङतिर रोपेको याद आयो। अलिकति गरौँ न हो त, अलिकति मलाई टेन्सन भयो।
गऱ्यो, खोप खोप गऱ्यो।
कुप्दो खाने, काल कुप्दो मर्ने। ल के त छोरापाटी
खुब लाउन पाए भए
पुग्छु।
भान्जापाटी
मजा आउँथ्यो।
रोटी त यस्तो हो क्या भन्छ,
नआउन के पुग्छ?
पुग्छ के को धेरै खानेहरू त लिएको, त्यहाँको त लिएन, अर्को नयाँ लिएको
त्यो कोकले आउनु भएन त्यो त होइन, त्यो फ्रिजमा त्यो पनि लेबा हुन्छ कि त्यो।
लिएमा हुने हो नि त। अहिले गएर खाम्ला नि त, के भएन। ए
त्यो भ्याइयो, हात पनि धोइयो, हात पनि धोइयो, रमाइलो।
हात धोइयो दाइ होइन, फाइनल्ली हात म पनि हात धुँदैछु।
दिपक सर के छ हालखबर? खुसी लागेको छ? अनुहारमा अलिकति चमक आउनुपर्छ है, पछिल्लो समय कहिले हाँस्यो? अनुहारमा अलिकति ग्लो चाहिँ हुनुपर्छ। पछिल्लो समय धेरै पहिला हाँसेको जस्तो लाग्यो।
यसो गराइदिने कि होलीलाई त अझै यसो गराइदिने पवन, तिमीलाई त यसो पनि गराइदिने हो को हो यसो भान्जालाई
हजुर ए ल है,
यो यता
पनि
भयो मलाई, भयो यता भयो, यता माइजू मलाई भयो।
गली पनि
नलाउने
होइन
होइन, यो कान।
रमाइलो त। ल यसो अरू कसलाई हो रे बाबु, कसलाई
ल माइजूलाई नि
घरको हली
त्यहाँ सानबालाई यो बाबुलाई आज यो धान लाउन धान फल्छ अरे को, असाध्यै धान फल्छ अरे।
गोख्रे माइला नि हालिदिनु त।
श्रमको उच्च मूल्याङ्कन भनेको यही हो कि।
यो त कृषि प्रधान देश।
ल पहिला यो देखाउनु
ल
यो पनि हान्नु पर्यो नि। अब तपाईँहरूले अब चिनिसक्नुभयो होला, अब धेरै त बयान के गर्नु पर्यो होइन, हाम्रो भूमिका कति थियो भनेर होइन।
धन्नुहोस् न धन्मयालाई
त्यो रमाइलो भयो। अब हामी खाजा खान्छौँ।
यो काँधमा काँधमा काँधमा
अब
आजको गोरु हाम्रो यो थियो,
उता उता हत हुन्छ यस्तो यस्तो।
भयो, मलाई भयो,
आजको गोरु यो थियो।
हो
अब हामी खाजा खान्छौँ होइन।
खाने सक्यो एकदम सर।
सर र बहिनीहरूलाई नि यसो देखाइदिउँ भने सर ल प्लिज है, तपाईँ आउनुभयो यही ठुलो कुरा हो क्या।
कान्छी जाऊ त्यो थाली ल्याउन, यस्तो अगाडि देखाउँछ किन पछाडि लुकाउँछौ? के कान्छा?
हजुर
बाबुहरूलाई यहाँ
फाइनली आजको रोपाई भ्लग पनि सकियो, रमाइलो भयो, जे होस् टाइम पास पनि भयो यहाँ खरबाङमा, रमाइलो पनि भयो, खाजा खाइयो। अब घर निस्किन लागेको है त। गाईहरू हाम्रो गाईहरू आउँदैछन्। ल see you in next video guys, take care, have a good time, have a good day. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, बेस्ट रहनुहोस्, सबसे त्योभन्दा ठुलो कुरो पोजिटिभ हुनुहोस्। ठिक छ, आज नराम्रो भयो नि भोलि राम्रो भइहाल्छ। ओके, बाई बाई। आशा गरौँ भोलिको दिन अझ बेटर भएर आउनेछ। Bye bye.